मेयरज्यू आराम हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
हजुर। देशमा लकडाउन छ, तपाईँले कसरी दिन बिताइराख्नु भएको छ?
धन्यवाद। विश्व नै अत्यन्त विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। हामी त्योभन्दा फरक हुन सक्दैनौँ। हाम्रो मुलुक पनि अहिले यो कोभिड-19 को सङ्क्रमणबाट सङ्क्रमित रहेको छ।
हजुर।
चाहेर पनि हामी हाम्रा गन्तव्यहरूमा पुग्ने हिँडाइहरूलाई पुरा गर्न सकिरहेका छैनौँ। हामी यो कोरोना भाइरसको विरुद्धमा कार्ययोजनासहित लडाइँ लडिरहेका छौँ। जीवन दुःखमै बितिरहेको छ भन्नुपर्दछ अहिले आम नागरिकहरूको र जनप्रतिनिधिहरूको पनि।
हजुर। त राजनीतिमा आउनलाई पक्कै पनि तपाईँ कुनै कुराबाट प्रेरित भएर लाग्नुभयो होला। कहिले र कसरी कुन कुराबाट प्रेरित हुनुभयो बताइदिनु न।
वास्तवमै म यो अध्ययन गर्ने क्रममै, विद्यालय स्तरमै अध्ययन गर्ने क्रममै सबैभन्दा मलाई मेरो जीवनमा यो गरिबीको अन्त्य कसरी गर्न सकिन्छ, विपन्न वर्गको हितका निमित्त कसरी काम गर्न सकिन्छ, जनताको जीवन स्तरलाई कसरी उकास्न सकिन्छ, उनीहरूका न्यूनतम समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, समाजभित्र रहेका विकृति र विसङ्गतिहरूको, सामाजिक विकृति र विसङ्गतिहरूको कसरी अन्त्य गर्न सकिन्छ, समाजलाई एउटा चाहिँ न्यायसहितको समाज, समानतासहितको समाजलाई कसरी निर्माण गर्न सकिन्छ, यी विषयहरूमा म विद्यार्थीकालदेखि नै घोत्लिने गर्थेँ।
हजुर। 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 हजुर।
र यो वास्तवमै यी विषयवस्तुहरूलाई सम्बोधन गर्नको निमित्त मलाई लाग्दछ म अध्ययन गर्दै गएँ होइन। विश्वविद्यालयसम्म अध्ययन गर्ने क्रममा मैले विद्यार्थीकालदेखि नै यो कम्युनिस्ट मेनिफेस्टो अनुसारको चाहिँ जुन चाहिँ राजनीतिक पार्टी तत्कालीन अवस्थामा नेकपा माले हुँदै तपाईँ नेकपा एमाले, अहिले नेकपाको हिसाबमा जसरी पार्टी हाम्रो पार्टी एकीकृत पार्टी बनेको छ, यो पार्टीको विद्यार्थी सङ्गठनमा बसेर मैले हाई स्कुल लेभलदेखि युनिभर्सिटीसम्मको हिसाबमा पनि मैले चाहिँ विद्यार्थी सङ्गठनमा काम गरेको अवस्था हो।
हजुर। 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 हजुर।
र पछिल्लो अवस्थामा जिल्ला कमिटीमा आएर, लमजुङको जिल्ला कमिटीमा आएर जिल्लाको सचिवालयको चाहिँ पार्टी स्कुल विभागको प्रमुख भएर पनि मैले काम गरेको अवस्था र नगर बनिसकेको अवस्थामा नगर कमिटीको अध्यक्ष भएर पनि, निर्वाचित अध्यक्ष भएर पनि काम गरेको अवस्थामा मैले काम गर्दै रहेँ।
हजुर। हजुर।
र जनप्रतिनिधिको हिसाबले मैले 2054 सालको चाहिँ स्थानीय चुनावमा चाहिँ कुन्छा गाउँ विकास समितिको अध्यक्ष भएर, निर्वाचित अध्यक्ष भएर एउटा चाहिँ काम गर्ने अवसर पनि प्राप्त गरेँ।
हजुर।
र पछिल्लो अवस्थामा मलाई मेरो पार्टीले र आम जनताको चाहिँ हार्दिकताले गर्दा यस नगरको नगरपालिकाको प्रमुख जस्तो गरिमामय पदमा बसेर जनताको सेवा गर्ने अवसर प्राप्त भएको छ।
हजुर। हजुर।
मलाई लाग्दछ यो सबै मेरो जीवन यो अन्यायका विरुद्धमा शोषित, पीडित, उत्पीडित जुन वर्ग समुदाय छ, जनताहरू छन्, तिनीहरूको हित रक्षाय मेरो जीवन चाहिँ समर्पित भइरहेको छ र बाँकी जीवन पनि मैले समर्पण गर्ने प्रण गर्दै काम गर्दै आइरहेको छु।
हजुर। तपाईँ यस नगरपालिकाको नगर प्रमुखमा निर्वाचित हुनुभएको 3 वर्ष भएको छ। तपाईँले सुन्दरबजार नगरपालिकामा चाहिँ मुख्य मुख्य के के काम गर्नुभयो बताइदिनु न।
अत्यन्त महत्त्वपूर्ण ओजस्वी प्रश्न तपाईँले राख्नु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमै जति भन्दा सजिलो छ, जति हेर्दा सजिलो देखिन्छ यात्राहरू, वास्तवमै जब त्यो काममा लागिन्छ, काम गर्ने सवालमा धेरै अप्ठ्याराहरू आइपर्दा रहेछन्,
हजुर। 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 हजुर।
दुःख पनि पाइँदो रहेछ, सुखका अनुभूतिहरू पनि भेटिँदा रहेछन्।
हजुर। हजुर।
हामीले एउटा हाम्रो नगरपालिकाको निर्वाचनमा हामीले नगरपालिकाको तर्फबाट मेनिफेस्टो पनि हामीले जारी गरेका छौँ।
हजुर। हजुर।
बुँदागत हिसाबमा अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू यो निर्वाचनको चाहिँ समयमा हामीले चाहिँ जारी गरेको प्रतिबद्धता पत्र 2074मा उल्लेख भएका विषयवस्तुहरू छन्।
हजुर। हजुर।
म तपाईँलाई तपाईँ मार्फत, यो टेलिभिजन मार्फत म तपाईँलाई सारा चाहिँ स्मृति गराउन चाहन्छु।
हजुर।
यो आफैलाई पनि स्मृति हो, सिङ्गो नगरवासीहरूलाई पनि स्मृति हो र सिङ्गो देशवासीहरूलाई पनि स्मृति हो।
हजुर। हजुर। हजुर।
मैले के भन्न चाहन्छु भने समृद्ध, समानता र सबल राष्ट्रको आधार गाउँदेखि केन्द्र एमालेको सरकार भन्ने मूल नाराका साथ हामी चुनावमा सहभागी भएका थियौँ 74 सालमा।
हजुर।
यो 76 साललाई विदाई गरेर 77 सालमा हामी प्रवेश गर्दै गर्दा यो मुलुकमा स्थानीय तहको निर्वाचन सम्पन्न भएर प्रदेश र सङ्घीय सरकारको सङ्घीय संसदको पनि निर्वाचन सम्पन्न भएर प्रदेश सरकार र सङ्घीय सरकार पनि बनिरहेको सन्दर्भमा अब हामीले नयाँ अभ्यासको थालनी गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
स्थानीय सरकारदेखि प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्ने नयाँ परिवेशमा हामीले कानुन निर्माणका कुराहरूदेखि लिएर हामीले घोषणा पत्रमा प्रतिबद्धता गरेका विषयवस्तुहरू, मैले अगाडि नै भनेका जनताका जनजीविकाका प्रश्नहरूलाई कसरी सबल सक्षम हिसाबबाट त्यसलाई चाहिँ सुदृढ गर्न सकिन्छ भन्ने विषयलाई नै केन्द्रमा राखेर जनताका हिताय, जनताका रक्षा, यी विषयहरू चाहिँ गम्भीर छन्।
हजुर। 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 हजुर।
र हामीले त्यो हुँदाहुँदै एउटा मानवीयताको, मानवीय संस्कारको विकास गर्ने, एउटा असल समाजको निर्माण गर्ने, शोषणरहित समाजको निर्माण गर्ने, वर्गविहीन समाजको निर्माण गर्ने र एउटा भौतिक विकासका कुराहरूलाई पनि सँगसँगै लगेर यो एउटा भौतिक विकास र तपाईँको चाहिँ एउटा चाहिँ यो मानवीय पक्ष जोडिएको जुन हुन्छ, आध्यात्मिक चिन्तनका कुराहरू पनि जोडिएका हुन्छन्, ती दुवै विषयहरूलाई सँगै लिएर गएर एउटा असल समाज कसरी निर्माण गर्न सकिन्छ भन्ने यात्रामा नै हामी अगाडि बढिरहेको विषय हो।
हजुर। हजुर।
र अन्य कुराहरू तपाईँले चाहिँ भनिराख्नु भएको छ। निर्वाचन भइसके पछाडि 3-3 वर्ष लामो समय बितिसकेको छ। यस विषयमा हामीले थुप्रै कामहरू गरेका छौँ नगरपालिकाले। यो छोटो समयमा मैले कति कुराहरू भनौँ। हामीले स्वास्थ्यको क्षेत्रमा हामीले धेरै राम्रा कामहरू गरेका छौँ। हामीले हाम्रा नगरपालिकाका सबै वडाहरूमा सुविधा सम्पन्न चाहिँ हेल्थ पोस्ट भवनहरू अहिले चाहिँ यो सङ्घीय सरकारको पनि एउटा चाहिँ अनुदानको विषय रहेको छ। प्रदेश सरकारले पनि हामीलाई सपोर्ट गरेको छ र हामीले पनि बनाएका छौँ। हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले पनि निर्माण गरेका छौँ। स्वास्थ्यको क्षेत्रलाई पनि हामीले महत्त्वपूर्ण शिक्षा पछाडि स्वास्थ्य, स्वास्थ्य पनि यो शिक्षा र स्वास्थ्य भनेको राज्यले हेर्नुपर्ने विषयवस्तुहरू हुन् भन्ने मैले ठान्दछु। यो शिक्षा र स्वास्थ्य, शिक्षाले मान्छेलाई चेतनाको विकास गर्छ, नयाँ सिप र प्रविधि सिकाउँछ मान्छेलाई भने स्वास्थ्य मानिसले मात्रै स्वास्थ्य तरिकाले चाहिँ सोच्न सक्दछ, स्वास्थ्य मानिसले मात्रै उसले फिजिकल हिसाबले चाहिँ काम गर्न सक्दछ। त्यसकारण संसार बदल्ने भनेको मानिस नै हो। त्यो स्वास्थ्य मानिस बनाउने अभियानमा स्वास्थ्यको क्षेत्रमा पनि ठुलो लगानी गर्नुपर्छ राज्यले भन्ने मेरो अपेक्षा हो। हामी स्थानीय सरकारले पनि त्यसमा लगानी गर्नुपर्ने हुन्छ, प्रदेश र सङ्घले पनि गर्नुपर्ने हुन्छ। अहिले पनि मानिसहरू चाहिँ विभिन्न रोगबाट प्रताडित भएका छन्, दीर्घ रोगी मानिसहरू छन्, औषधि उपचार नपाएर चाहिँ तडपिरहेका मानिसहरू छन्, नगरमा छन्, यो देशैभरि रहेका छन्। ती मानिसहरूलाई कमसेकम पनि राम्रो ढङ्गबाट अस्पतालमा चेकअप गर्ने, तिनीहरूलाई चाहिँ औषधिहरू चाहिँ दिन सक्ने वातावरण, तिनीहरूलाई बाँच्न सक्ने बनाउने अवस्थामा हामी सबै तहका सरकारहरू लाग्नुपर्ने कुरा छ।
अहिले हाम्रो नगरपालिका स्वास्थ्यमा चाहिँ कहाँ कहाँ के के बन्दैछ?
हामीले हाम्रो नगरपालिकामा दुईटा अहिले अस्पतालको रूपमा चाहिँ सङ्घीय सरकारबाट एउटा सुन्दर बजार अस्पताल र अहिले तत्कालै चाहिँ निर्णय भएर चाहिँ यो चाहिँ चन्द्रेश्वर चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र पनि 15 शय्याको अस्पतालमा विकास भइरहेको छ। हामीले यी दुईटा अस्पताललाई वास्तवमै अस्पतालको रूपमा विकास गर्नुपर्दछ। सँगसँगै हामीसँग अर्को अस्पताल नमुना सामुदायिक अस्पताल रहेको छ, निजी क्षेत्रमा कर्मदा अस्पताल रहेको छ, थुप्रै यहाँ चाहिँ क्लिनिकहरू पनि रहेका छन्। सबै साथीहरूले चाहिँ स्वास्थ्य सम्बन्धी सेवा प्रवाह गरिरहनु भएको छ। तथापि अहिले विशेष हिसाबले हामीसँग आयुर्वेद अस्पताल पनि रहेका छन्। हाम्रो चाहिँ तुरुङकोटमा र त्यस पछाडि भोटेवारमा आयुर्वेद अस्पतालहरू पनि रहेका छन्। अहिले आयुर्वेद अस्पतालको चाहिँ 2 करोडको चाहिँ नयाँ भवन बनिरहेको छ भोटेवडारमा र अन्य सबै चाहिँ वडाहरूमा चाहिँ सुविधा सम्पन्न राम्रा चाहिँ स्वास्थ्य केन्द्रहरू अस्पतालहरू चाहिँ बनिरहेका छन्, हेल्थ पोस्टहरू बनिरहेका छन्, अस्पतालहरू पनि बन्ने क्रममा छ। सुन्दर अस्पतालको जग्गाको विषय महत्त्वपूर्ण छ। यो विषयमा हामीले जग्गा नेपाल सरकारले चाहिँ नीतिगत निर्णय गरेर ऐन बनाएर यो भूमि सम्बन्धी चाहिँ आठौँ संशोधन ऐनले चाहिँ अब यो चाहिँ हाम्रो सुन्दरबजार अस्पतालले जग्गा पाउने अवस्थामा पुगेको छ। यो सुन्दरबजार अस्पतालले जग्गा पाउने बित्तिकै हामीले यहाँ सुविधा सम्पन्न एउटा चाहिँ ठुलो अस्पताल चाहिँ बनाउनु पर्दछ भनेर हामीले सङ्घीय सरकारसँग पनि हामीले कुरा गरेका छौँ। पटक पटक बजेट परेर पनि फ्रिज भएको अवस्था जग्गा अभावको अभावमा र अब त्यो अस्पताल पनि हामी बन्ने क्रममा जान्छौँ र हामीले धेरै चाहिँ तपाईँको चाहिँ राम्रा कामहरू गरेका छौँ। जस्तै भोटेवडामा चाहिँ सहरी स्वास्थ्य क्लिनिक हामीले चाहिँ ल्याएर चाहिँ आयुर्वेदलाई चाहिँ एकीकृत ढङ्गबाट चाहिँ एउटा अस्पतालको रूपमा चाहिँ हामीले विकास गरेका छौँ। त्यहाँ चाहिँ ल्याबको व्यवस्थापन गरेका छौँ। तपाईँको चाहिँ नेपाल नेत्र ज्योति सङ्घ र चाहिँ तपाईँ चाहिँ यो चाहिँ पोखरामा रहेको चाहिँ घारेपाटन जुन आँखा अस्पताल रहेको छ त्यसको चाहिँ प्राविधिक सहयोगमा हामीले चाहिँ भोटेवडारमा सबै आँखाको चेक गर्न सकिने, औषधिहरू गर्न सकिने त्यो ढङ्गको चाहिँ एउटा चाहिँ आधुनिक चाहिँ प्रविधि मैत्री एउटा चाहिँ स्वास्थ्य केन्द्र, आँखाको स्वास्थ्य केन्द्र पनि स्थापना गरेका छौँ। त्यसले सेवा दिइरहेको छ। हामीले अत्यन्त विपन्न तपाईँको चाहिँ 3 नम्बरको पिरिन्ते बेसीमा एउटा केन्द्र र यो मलाई कस्तो त्यो ठाउँको नाम आएन, तपाईँ यो 5 नम्बरको हाम्रो चाहिँ यो चाहिँ हाम्रो थाक्लेभन्दा माथि रहेको बस्ती हो, बजारकोटभन्दा तल थाक्लेभन्दा माथिको बस्तीमा पनि हामीले एउटा चाहिँ तपाईँको चाहिँ सहरी स्वास्थ्य क्लिनिक चाहिँ हामीले स्थापना गरेका छौँ।
बजारकोट।
दुईटा नयाँ सहरी स्वास्थ्य क्लिनिक थप व्यवस्थापन गरेका छौँ र सबै अस्पतालहरूमा औषधि पुर्याउनु पर्दछ भनेर नगरपालिकाले समेत औषधि खरिद गरेर हामीले पठाउने व्यवस्थापन गरेका छौँ। यो स्वास्थ्यको क्षेत्रमा गरेका छौँ।
स्वास्थ्यको क्षेत्रमा भएका।
अब त्यसरी नै अब सडक सञ्जाललाई नगरपालिकासम्म जोड्नु पर्दछ। हाम्रो नगरपालिका धेरै राम्रो छ। तपाईँको चाहिँ मध्य पहाडी लोकमार्ग यसको चाहिँ ठिक चाहिँ बिचबाट चाहिँ गएको छ। झन्डै चाहिँ 20 किलोमिटर बाटो मध्य पहाडी लोकमार्गले कभरेज गर्ने र चाहिँ नगरपालिकालाई दुईटा फ्याकमा चाहिँ बनाएको छ। र अब यो मध्य पहाडी लोकमार्गलाई हामीले मेरुदण्डको रूपमा लिएर यो मध्य पहाडी लोकमार्गसँग कनेक्टिभिटी भएका जति पनि वडाहरूका चाहिँ वडाहरू छन् ती वडाहरूको जाने पुग्ने सडकहरू र मध्य पहाडी लोकमार्गमा जोड्ने र मध्य पहाडी लोकमार्ग नगरपालिकाको केन्द्र भएर जाने भएको हुनाले हामीले केन्द्र र नगरपालिकाको केन्द्र सुन्दर बजार र सबै वडाहरूका वडा सेन्टरहरूलाई जोड्ने बाटाहरूलाई स्तरीकरण गर्ने हिसाबमा हामी पहिले लागिरहेका छौँ। र त्यसरी नै प्रत्येक बस्तीहरूमा मोटर बाटोहरू अहिले पुगिसकेको अवस्था छ, तिनीहरूलाई हामीले चाहिँ अपग्रेड गर्ने अवस्थामा छौँ। सुन्दर बजार र भोटेवडा चाहिँ सघन बस्ती रहेको छ। यी बस्तीभित्रका जति पनि बाटाहरू छन्, भित्री बाटाहरू छन्, तिनीहरूलाई चाहिँ ग्राभल गर्ने र पिच गर्ने अभियानमा हामी अहिले लागिरहेका छौँ। त्यसै गरेर नगरपालिकाको एउटा आउटर रिङ रोड रहेको छ। यो आउटर रिङ रोडलाई हामीले चाहिँ कम्प्लिट गरेका छौँ। अर्धन भए पनि हामीले अहिले कम्प्लिट गरेका छौँ। अब हामीले यो रिङ रोडलाई पनि हामीले चाहिँ थप व्यवस्थित गर्ने हिसाबमा हामी लागिरहेका छौँ। यो यातायातको सुगमताले अरू विकास निर्माण गर्नको लागि सहज पुग्ने रहेछ। त्यही ढङ्गबाट अर्को महत्त्वपूर्ण पाटो भनेको खानेपानीको पाटो हो। यो नगरपालिकालाई हरेक बस्तीमा रहेका घरहरूलाई एक घर एक धारा उपलब्ध गराउने जुन हाम्रो चाहिँ घोषणापत्रमा पनि हामीले जारी गरेको विषय हो, यो कुरालाई क्रियान्वयन गराउने हिसाबमा हामी लागिरहेका छौँ। हिजोदेखि नै सञ्चालनमा रहेका योजनाहरूलाई कसरी मर्मत गरेर तिनीहरूलाई सम्भार गरेर तिनीहरूलाई नियमित पानी खुवाउने भन्ने कुराहरू एकतिर रह्यो भने नयाँ थप योजनाहरूलाई व्यवस्थित कसरी गराउने, हाम्रो नगरपालिकाले गर्न सक्ने योजनाहरू के हुन्, प्रदेश सरकारले पनि हामीलाई चाहिँ राम्रो हिसाबले सपोर्ट गरिरहेको अवस्था छ र सङ्घीय सरकारले पनि सुन्दर बजार खानेपानीको एउटा यो मर्स्याङ्दी नदीबाट तानेर चाहिँ एउटा चाहिँ बृहत खानेपानी योजना सञ्चालन गर्ने भनेर हाम्रो चाहिँ केन्द्रीय खानेपानी विभागले हामीलाई चाहिँ एउटा चाहिँ केन्द्रीय योजना पनि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ परेको छ, रेड बुकमा गत वर्ष नै परेको छ। अब त्यो योजना सम्पन्न हुँदैछ र हामीले अत्यन्त विकट ठाउँहरू, बस्तीहरूमा जहाँ चाहिँ खानेपानीका स्रोतहरू पनि छैनन् त्यस्ता ठाउँहरूमा हामीले चाहिँ लिफ्टिङ गरेर पनि खानेपानी योजना सञ्चालन गरेका छौँ। त्यस्तै अहिले हामीले चाहिँ विशेष गरेर चाहिँ यो हाम्रो चाहिँ सुन्दरबजार नगरपालिका वडा नम्बर 8 को बलिथुम भन्ने बस्ती छ, त्यहाँ चाहिँ हामीलाई चाहिँ चोइस नेपालले पनि सपोर्ट गरेको छ, अन्तर्राष्ट्रिय चाहिँ गैर सरकारी संस्थाहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसको सहयोगमा, नगरपालिकाको सहयोगमा हामीले चाहिँ तपाईँको र प्रदेश सरकारको पनि सहयोगमा हामीले चाहिँ त्यो बलिथुमको एरियालाई नै, त्यो अत्यन्त विपन्न एरिया हो, विकट एरिया हो, त्यहाँ चाहिँ लिफ्टिङ खानेपानी योजना सम्पन्न गर्दैछौँ र त्यो 8 नम्बरका प्रत्येक घरहरूमा हामीले चाहिँ खानेपानीको धाराहरू चाहिँ यसै वर्ष चाहिँ व्यवस्थापन गर्न सफल हुँदैछौँ। त्यसरी नै हामीले अर्को विपन्न विकट क्षेत्र भनेको चाहिँ हाम्रो चाहिँ 11 नम्बर रहेको चाहिँ जुन चाहिँ तुर्लुङकोट रहेको छ, त्यहाँ पनि खानेपानीको योजना चलिरहेको छ। त्यसरी नै खरिभन्ज्याङ जस्तो विकट एरियामा खानेपानीको योजना चलिरहेको छ। हामीले बजारकोटमा खानेपानीको योजना सञ्चालन गर्दैछौँ। त्यसरी नै धुसेनीको चाहिँ कानेश्वरामा हामीले खानेपानीको योजना सञ्चालन गर्दैछौँ र कुन्छाको चाहिँ गढीमा धन्य 1 करोड रुपियाँको लागतमा चाहिँ यो चाहिँ पाउँदी खोलाबाट चाहिँ लिफ्टिङ पम्प योजना पनि हामीले चाहिँ सफल चाहिँ सञ्चालन गरेका छौँ र अहिले त्यो योजना सञ्चालन रहेको छ। हाँडेटारको क्षेत्रमा पनि हामीले चाहिँ खानेपानीको योजनाहरू सञ्चालन गरेका छौँ र सुन्दर बजारको मेन खानेपानी योजनामा पानीको अभाव, किरिन्चेको पानीको अभाव कम भएको हुनाले अहिले प्रदेश सरकारको सहयोगमा हामीले चाहिँ यो पाउँदी खोलाबाट चाहिँ त्यहाँ चाहिँ बोरिङ गरेर त्यो पानीलाई चाहिँ ल्याएर झन्डै 3 इन्च पानी चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रदेश सरकारको चाहिँ 60 लाखको योजनामा गत वर्ष सम्पन्न भएको हो। यो चाहिँ अहिले चाहिँ यो रिजर्भर ट्याङ्कीमा चाहिँ 3 इन्च पानी चाहिँ फेरि थप गरेको छौँ। हामीले भोटेवडाका खानेपानी योजनालाई सपोर्ट गरिरहेका छौँ थप चाहिँ व्यवस्थित गर्नको निमित्त। हामीले खानेपानीका अरू साना मसिना योजनाहरू पनि चाहिँ गरिरहेका छौँ। त्यस कारणले खानेपानी पनि एउटा चाहिँ स्वास्थ्यको निमित्त र खानेपानी मात्र नभइकन एउटा करेसाबारी पनि राम्रो बनाउनु पर्दछ। एउटा परिवारको चाहिँ कस्तो हाम्रो चाहिँ घोषणापत्रमा कस्तो व्यक्ति, कस्तो परिवार, कस्तो घर, यो कस्तो किचन, कस्तो किचन गार्डन, यस्ता कुराहरू पनि उल्लेख थिए। त्यस कारणले हाम्रो सबैभन्दा सम्पन्नता, सबैभन्दा चाहिँ तपाईँको चाहिँ व्यवस्थित र एउटा चाहिँ भनौँ न हेर्दा देखिने, सुन्दर देखिने पक्ष भनेको व्यक्तिको घर हो, व्यक्तिको तपाईँको चाहिँ करेसाबारी हो, व्यक्तिको किचन हो, व्यक्तिको अध्ययन कक्ष हो र व्यक्ति स्वयं पनि हो, उसको सोच हो। त्यस कारणले पहिलो कुरा हामी त हामी परिवर्तन हुनु पर्यो।
हामीले हिजो गर्न नसकेका विषयवस्तुलाई व्यवस्थित गर्नु पर्यो। त्यो गर्नको निमित्त पनि हामी लाग्नुपर्दछ। अब हामीले सोच्नै पर्ने कुरा छ, आयातित खाद्य पदार्थ होइन, आयातित तरकारीहरू होइन, अब हामी आफैले उत्पादन गरेर तरकारी खानु पर्दो रहेछ भन्ने कुरा यो कोभिड-19 ले पनि लेसन दिएको छ।
हजुर। कृषिमा, पर्यटनमा र सिँचाइमा के के प्रगति भइरहेको छ त्यसको बारेमा बताइदिनु न।
धन्यवाद। कृषि जीवनको आधार हो।
हजुर।
हामी जन्मन्छौँ।
हजुर।
हामी बच्चा हुँदाखेरि हाम्रो आमाले हामीलाई स्तनपान गराउनुहुन्छ।
हजुर।
अनि हामी जब हुर्किन्छौँ त्यस पछाडि हामीले बाँच्ने भनेको कृषिले हामीलाई बचाउँछ।
हजुर।
यो जमिनले हामीलाई बचाउँछ।
हजुर।
जलले हामीलाई बचाउँछ।
हजुर।
यो हावापानीले हामीलाई बचाउँछ।
हजुर।
र यो जति हामी स्वास्थ्यवर्धक भोजन गर्छौँ, आहार गर्छौँ, व्यायाम गर्छौँ, हाम्रो जीवन त्यति नै लामो हुने है।
हजुर। लामो हुन्छ
यो चाहिँ यसमा कुनै विवाद छैन। त्यस कारणले अब हामी आयातित विषादयुक्त खाद्यान्न खाने कि आफ्नै श्रम र पसिनाले आर्जन गरेको, उत्पादन गरेको खानेकुरा खाने भन्ने लडाइँ आजको चाहिँ मूल प्रश्न हो।
हजुर। हजुर। हजुर।
अब हामीले, म यो टेलिभिजन मार्फत सिङ्गो मानव समुदायलाई के अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु भने कमसेकम हामी नागरिकदेखि लिएर हामी राजनीतिक उच्च तहको नेतृत्वसम्मले हामीले केही दिनका केही घन्टा हामी श्रम गरौँ।
हजुर। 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 हजुर।
कमसेकम पनि आफूले खाने उत्पादनको केही अंश भए पनि हामीले उत्पादन गरौँ।
हजुर। हजुर।
यो गरियो भने फिजिकल्ली पनि हामी स्ट्रेन्थ हुन्छ।
हजुर।
मेन्टल्ली पनि हामी एउटा सुखानुभूति प्राप्त हुन्छ।
हजुर।
र हामीले आफैले उत्पादन गरेको जुन वस्तु हो त्यसमा स्वाद पनि भिन्नै हुन्छ।
हजुर। हजुर।
स्वास्थ्यवर्धक पनि हुन्छ।
हजुर।
त्यस कारणले यो अभियानमा हामी सबै लाग्नै पर्दछ।
हजुर।
प्रकृतिले हामीलाई न्याय गरेको छ।
हजुर।
हाम्रो सुन्दर बजार नगरपालिका, हाम्रो लमजुङ जिल्ला, हाम्रो नेपाल राज्यलाई नै प्रकृतिले न्याय गरेको छ।
हजुर।
सबै प्रकारका तरकारी बाली, फलफुलहरू, अन्न बालीहरू लगायत माछाहरू, पशुपन्छीहरू र सबै किसिमका चाहिँ वनस्पतिहरू उत्पादन गर्न सक्ने जमिन, तापक्रम, जलवायु, जलसाधन सबै कुरा दिएको छ र जनशक्ति पनि दिएको छ।
हजुर। हजुर। हजुर।
हाम्रो मुलुक जनशक्तिको हिसाबले पनि हामी चाहिँ अहिले लाभदायक जनसाङ्ख्यिक हिसाबमा छौँ हामी। किन भन्दा युवाहरूको सङ्ख्या, काम गर्न सक्ने मानिसहरूको सङ्ख्या अत्यन्त उच्च रहेको छ हाम्रो चाहिँ जनसङ्ख्यामा।
हजुर।
अब हाम्रो मुख्य आधार भनेको कुरा के हो भने मुलुक छोडेर बाहिर जाने कि मुलुकभित्रै बसेर काम गर्ने।
हजुर।
र अहिले सङ्घीय सरकारको बजेट र हामीले ल्याउने बजेटमा पनि हामी के गर्छौँ त भन्दा कृषिलाई नै प्रधान दिएको छ। हामीले विगतका बजेटहरूमा पनि कृषिलाई प्रधानतै दिएको होइन।
हजुर।
काम गर्न सक्ने किसानहरूले हामीले चाहिँ दिएको, तर पनि कृषिमा ठुलो लगानी गर्नुपर्ने हामीले देखेका छौँ।
हजुर।
त्यो 1-2 करोड पैसाले मात्रै हुँदो रहेनछ।
हजुर।
कतिपय मानिसहरूसँग श्रम गर्ने क्षमता छ तर उनीहरूसँग जमिन छैन, उनीहरूसँग पुँजी छैन, उनीहरूले इक्विपमेन्ट ल्याउन सक्दैनन्।
हजुर। हजुर।
यो अवस्था हामीले देखेका छौँ। जुन मानिससँग जमिन छ ऊ मानिस काम गर्न चाहँदैन भने यो जमिनको भूस्वामित्वको जुन एउटा चाहिँ रहेको छ, असमान भूस्वामित्व रहेको छ, यो भूस्वामित्वलाई अब एउटा कानुनी ढङ्गबाट कुन ढङ्गबाट लिएर आउने हो?
हजुर। हजुर। हजुर।
अब भूमिलाई अहिले आठौँ संशोधनले पनि के गरेको छ र यो भूमि मन्त्रालयले पनि के गरेको छ, तत्कालै निर्णय गरेको के छ भने अब भूमिको वर्गीकरण गर्नुपर्दछ, भूमिको भू उपयोग नीति बनाउनु पर्दछ, भूमिको वर्गीकरण गर्नुपर्दछ र प्रत्येक नगरपालिकाहरूमा भूमि ब्याङ्कको स्थापना गर्नुपर्दछ र जो भूमिहीन मानिसहरू छन्, जुन श्रम गर्न सक्दछन्, जुन चाहिँ उत्पादनसँग जोडिन चाहन्छन्, ती मानिसहरूलाई जमिन दिनुपर्दछ, ती मानिसहरूलाई चाहिँ प्रविधि दिनुपर्दछ, सिप दिनुपर्दछ र तिनीहरूलाई इक्विपमेन्ट्स, टुल्स र चाहिँ पुँजी पनि दिनुपर्दछ भन्ने कुराहरू चाहिँ आइरहेको छ। अब हामी नगरपालिकाले पनि त्यही किसिमको बजेट निर्माण गर्नुपर्दछ र सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगमा अब हामीले जमिनमा पसिना चुहाउन चाहने मानिसहरूलाई चाहिँ त्यो वातावरण सिर्जना गर्नुपर्दछ र सबै जमिनलाई हामीले कल्टिभेट गर्न सकियो भने वास्तवमै हामी खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ र तपाईँको चाहिँ हामी बढी उत्पादन गरेर सहरमा बसोबास गर्ने मानिसहरूलाई पनि, अरू व्यवसायमा लागेका मानिसहरूलाई पनि तपाईँको चाहिँ सुरक्षित खाद्यान्न चाहिँ उत्पादन गरेर हामी दिन सक्ने अवस्थामा रहन सक्छौँ। त्यसको निमित्त हामी चाहिँ पहल गर्दैछौँ र हामीसँग सुन्दर बजारको एउटा सम्भावना भनेको, थप सहयोग भनेको हामीसँग यो लमजुङ कृषि क्याम्पस पनि रहेको छ। झन्डै 400 ग्रेजुएट विद्यार्थीहरू पढ्ने र त्यहाँ प्रोफेसर सरहरू पनि हुनुहुन्छ। त्यसरी नै आरोबा प्रोजेक्ट छ, यो जिराई प्रवृत्तिमा सञ्चालन भएको दुराडाँडामा झन्डै 300 रोपनीभन्दा बढी जमिनलाई चाहिँ कल्टिभेट गरेर सञ्चालनमा रहेको आरोबा प्रोजेक्ट छ। त्यो प्रोजेक्टले पनि अत्याधुनिक प्रविधि सङ्गत ढङ्गबाट चाहिँ त्यहाँ चाहिँ उत्पादनमूलक कार्यहरू गरिरहेको छ, कृषि उत्पादन गरिरहेको छ, पशुपालन गरिरहेको छ, पन्छी पालन गरिरहेको छ। त्योबाट पनि हामीले सिकेर त्योसँग पनि हामी सहकार्य गरेर हाम्रा चाहिँ किसान दाजुभाइहरूलाई, युवाहरूलाई चाहिँ त्यहाँ पनि प्रशिक्षित गराएर इजरायल जाने वातावरण पनि बनाउने र फर्केर आएपछि यहाँ पनि कल्टिभेट गर्ने र थुप्रै उद्यमी बाहिरबाट आएर फर्किएका उद्यमी साथीहरू पनि काम गर्नुभएको अवस्था हो अहिले। हामीसँग थुप्रै बाख्रा पालन व्यवसायी साथीहरू हुनुहुन्छ, हामीसँग तरकारी खेती गर्ने व्यवसायी साथीहरू हुनुहुन्छ, हामीसँग दुध उत्पादन गर्ने गाई पाल्ने साथीहरू हुनुहुन्छ र हामी पुरातन ढङ्गबाट पनि हामीले धेरै जमिन चाहिँ कल्टिभेट गरेर हामीले चाहिँ अहिले उत्पादन चाहिँ गरिरहेको अवस्था हो। र सबै किसिमका भोजनहरू, सबै प्रकृतिका अनाजहरू खाने वातावरण पनि हामीले हिजो थियो, हाम्रो हिजो बाजेको पालामा थियो, हाम्रो हजुरबाबाको पालामा थियो, मेरो बुवाको पालामा थियो, मैले पनि खाएको। हामी एक दिनमा दसौँ बिसौँ चाहिँ प्रजातिका अन्नबालीहरू र तरकारीहरू सबै कुरा खाने अवस्था थियो हिजो भने अहिले हामी भाते भएका छौँ। यो भाते संस्कृतिको अन्त्य गर्नुपर्ने हुन्छ। त्यसको सबैभन्दा ठुलो कुरो भनेको किसान हो।
हजुर।
किसानको प्रतिष्ठा, किसानको इज्जत, हामीले बनाउने वातावरण कसरी सिर्जना गर्ने, यो प्रधान कुरो है।
हजुर, हजुर, हजुर
त्यस पछाडि अरू विषय त आफै छन्।
हजुर।
मैले अगाडि भने हामीसँग जमिन छ, उर्वर भूमि छ, सिँचाइ गर्ने खोलाहरू छन्, हामीसँग प्रविधि पनि छ, पुँजी पनि छ।
हजुर, हजुर, हजुर,
अहिले हामीसँग चारैतिर रहेको हरियाली छ, जङ्गल पनि प्रशस्त छ।
हजुर,
हामीले जङ्गलबाट पनि धेरै गर्छ। मौरीको लागि पालिदिए भयो, मौरीले कहाँ कहाँ जङ्गलबाट चाहिँ तपाईँको चाहिँ मधुमह खोजेर ल्याउँछ र चाहिँ तपाईँ हामी अहिले पनि हाम्रो नगरपालिकामा 2000 भन्दा बढी चाहिँ मौरीका घारहरू रहेका छन्, होइन?
हजुर, हजुर।
त्यो कति सजिलो छ पेसा भन्नुहोस् त।
हजुर।
मौरी आफै खोजेर ल्याएर हामीलाई कलेक्सन गरेर दिन्छ, मह दिन्छ, होइन?
हजुर,
तर घारको व्यवस्थापन त गरिदिनु पर्यो, जङ्गल सुरक्षण त हामीले गरिदिनु पर्यो, होइन? हामीले लगाएका बालीहरूमा तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँ त्यो विषादीहरू राख्नु भएन, होइन?
हजुर,
मौरीले पोलिनेसनको कुराहरू थुप्रै गरेर त्यो उत्पादन बढाउने काम पनि गरिरहेको हुन्छ।
हजुर।
हामीसँग धान खेती हुन्छ, हामीसँग मकै खेती हुन्छ, हामीसँग चाहिँ तोरी खेती हुन्छ, हामीसँग धेरै खेतीहरू हुन्छ जहाँ मौरी पालनको लागि पनि आवश्यक पर्छ।
हजुर।
भने यो अत्यन्त रमाइलो पक्ष पनि छ, गर्नुपर्ने पक्ष पनि त्यही हो।
हजुर।
अनि हामीले काठमाडौँ पोखरा ठुल्ठुला महल र घर बनाएर के चाहिँ दियौँ त है? गाउँको जमिन बाँझो राख्यौँ।
हजुर।
हजुरबाबाले बनाएका, मलाई एकजना विद्वानले भन्नुहुन्थ्यो, यदि तिम्रो सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो भने तिम्रा पुर्खाले बनाएको गरा हो, ती पुर्खाले आर्जेको सुर्काहरू हुन्, जुन सुर्कामा हिजो खेती गरिन्थ्यो, आज तिमीले ती सुर्कालाई बन्जीकरण गरेको छौ, बाँझो बनाएका छौ भने तिम्रो सबैभन्दा महत्त्वपूर्ण सम्पत्तिलाई तिमीले देखेनौ, तर तिमी सहरमा एउटा कङ्क्रिट घर बनाउने लालसामा तिमी विदेशमा भौतिरहेका छौ।
हजुर, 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 हजुर।
तिमी फर्क, आफ्नै जमिनमा फर्क, पुर्खाले गरेका कुराहरूतर्फ फर्क, र त्यहाँबाट सिक, यो भन्नुभएको छ।
हजुर, हजुर,
वास्तवमै के हो त भन्दाखेरि तिनै कुराहरू महत्त्वपूर्ण छन्।
हजुर।
र सबैभन्दा महत्त्वपूर्ण के भने कृषि जीवनको आधार हो, कृषि अर्थतन्त्रको पनि आधार हो, मुख्य आधार तपाईँको।
हजुर, हजुर,
अहिले तपाईँको खरबौँ बजेट अहिले चाहिँ हामी चाहिँ बाहिर पठाइरहेका छौँ भने त्यो बजेटलाई हामीले कन्ट्रोल गर्न सकिन्छ नि।
हजुर।
हामीले यो कृषिलाई हामीले प्रायोरिटी दियौँ भने वास्तवमै हाम्रो के हुन्छ त शोधनान्तर स्थिति जुन चाहिँ वैदेशिक चाहिँ व्यापारको शोधनान्तर स्थिति छ त्यसलाई हामी धेरै इम्प्रुभ गर्न सक्छौँ।
हजुर।
त्यस कारणले पनि यो कृषिका धेरै छन्। हाम्रा कृषिका पनि चाहिँ नगरका सिँचाइका योजनाहरू पनि चाहिँ नगर स्तरीय योजनाहरू छन्, प्रदेशले गरेका योजनाहरू छन्, सङ्घले गरेका योजनाहरू छन्।
हजुर।
किसानहरूलाई हामीले जागरण गर्न खोजिरहेका छौँ, तर कृषिमा अहिलेसम्म गरेको चाहिँ हाम्रो सपोर्ट पुग्दो छैन, पर्याप्त छैन।
हजुर,
यसमा लगानी बढाउनु पर्ने हुन्छ।
हाम्रो लमजुङ जिल्ला नै होमस्टेले परिचित छ। हाम्रो यहाँ धेरै होमस्टेहरू सञ्चालनमा रहेका छन्, जस्तै अहिले भर्खरै सुरु भएको राइनोस होमस्टेदेखि पुरानो हाम्रो घलेगाउँ भुजुङ होमस्टेसम्म छ। हाम्रो नगरपालिका
काउले पानी पनि छ,
काउलेपानीमा पनि हाम्रो होमस्टे सञ्चालन भएको छ। हाम्रो नगरपालिकामा चाहिँ केही ठाउँमा चाहिँ होमस्टे सञ्चालन सुरु हुँदैछ, यसको बारेमा अलिकति बताइदिनु न।
वास्तवमै हाम्रो प्रदेश सरकारको मुख्य नारा समृद्धिको आधार पर्यटन भन्ने, पहिलो आधार पर्यटन भन्ने कुरा जो छ, हामीले पनि त्यसलाई आत्मसात गरेर यो नगरपालिकाको पनि अब यो होमस्टे सञ्चालन गर्न सक्ने गाउँहरू, बस्तीहरू, कम्युनिटिजहरू कहाँ छन् भनेर हामीले पनि आइडेन्टिफाई गरेका हौँ।
हजुर, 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 हजुर।
हामीले सुन्दर बजारकै लमजुङकै अत्यन्त सुन्दर जुन चाहिँ बस्ती तुर्लुङकोट, त्यो ऐतिहासिक गढी पनि हो, तुर्लुङकोट ऐतिहासिक कोट पनि हो, शाहवंशी राजाहरूको लमजुङमा अभ्युदय भएको र अब तपाईँको यशोवर्म शाहलाई तपाईँको चाहिँ लमजुङ ल्याएर सिन्दुर जात्रा गरेर चाहिँ राजा वरण गरेको चाहिँ सिन्दुरी ढुङ्गा देखि तुर्लुङकोट र नेपालमै एउटा मौलिक संस्कृति, मौलिक पहिचान बोकेको जाति, अल्पसंख्यक जातिको रूपमा रहेको दुरा जातिको उद्गम स्थल र शैक्षिक 2007 सालको जुन चाहिँ जनक्रान्ति पछाडि एउटा शैक्षिक उन्नयनको चाहिँ एउटा चाहिँ उद्गम थलो केन्द्रको रूपमा स्थापित दुरा डाँडा तपाईँको त्यो एउटा ऐतिहासिक ठाउँ छ।
हजुर, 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 हजुर,
त्यो चन्द्रेश्वरमा रहेको अहिले दुरा डाँडा, च्यानपाटा, खजी गाउँ र हामीले चाहिँ तुलुङकोटको चाहिँ तुलुङकोट गाउँ र ठुलो सौरा समेत हामीले चाहिँ पर्यटनको हिसाबले होमस्टेको हिसाबमा प्रमोट गरिरहेका छौँ। र त्यहाँ पनि एउटा नवीन सुन्दर अत्यन्त मनमोहक दृश्यहरू देखिन सक्ने र सुन्दर मन भएका मान्छेहरूको बसोबास गरेको, आतिथ्यतालाई चाहिँ प्रधानता दिन सक्ने मानिसहरू बसोबास गरेको चाहिँ जुन तुर्लुङकोटमा पनि होमस्टे हामीले सञ्चालन गरेका छौँ। थुप्रै चाहिँ पर्यटकहरू आन्तरिक पर्यटनमा भाग लिएका मानिसहरू पनि त्यहाँ जानुहुन्छ। त्यसरी नै हामीले चाहिँ अर्को चाहिँ गहते गाउँ अत्यन्त सुन्दर छ। यो तार्कोकोट गढी त्यति नै महत्त्वपूर्ण छ, बजारकोट त्यति नै महत्त्वपूर्ण छ। यी कोटहरूलाई पनि प्रायोरिटी दिएर हामीले त्यहाँ पनि होमस्टे सञ्चालन गरेका छौँ। र अर्को महत्त्वपूर्ण भनेको सुन्दर बजारको ऐतिहासिक कुन्छा हो। ऐतिहासिक कुन्छा जुन राणाकालीन अवस्थामा समेत एउटा प्रशासनिक इकाइको रूपमा रहेको कुन्छा र कुन्छामा पनि कुन्छा गढी रहेको छ र धेरै लामो समयसम्म तपाईँको त्यो लमजुङ जिल्लाको सदरमुकाम रहेको कुन्छा अमरसिंह थापाले 1864मा स्थापना गरेको चाहिँ त्यहाँ पौवा पनि रहेको छ, ऐतिहासिक पौवा पनि रहेको छ। त्यसको पनि अवलोकन गर्न सकिन्छ। त्यो कुन्छा पनि एउटा चाहिँ जान लायक, हेर्न लायक ठाउँ रहेको छ। त्यसरी नै भोटेवडार, ऐतिहासिक भोटेवडार छ। भोटेवडार अहिले नयाँ मोडमा, नयाँ चाहिँ एउटा चाहिँ मिनी टाउनको रूपमा चाहिँ विकास भएको, धेरै सङ्घ संस्थाहरू रहेको, तपाईँको चाहिँ आर्थिक हिसाबले चाहिँ चलायमान रहेको, शैक्षिक हिसाबले, सामाजिक हिसाबले पनि अत्यन्त सम्पन्न हुँदै गएको भोटेवडार केन्द्र अत्यन्त मनमोहक छ। अब यो भोटेवडारलाई पनि हामीले चाहिँ त्यही ढङ्गबाट विकास गरिनुपर्दछ, त्यही ढङ्गबाट चाहिँ यसलाई पनि पर्यटनको केन्द्र बनाउनुपर्छ। त्यो माथिको चाहिँ तपाईँको चाहिँ बलिथुमको गाउँ रहेको छ, तार्कुकोट रहेको छ, त्यो कोटको पनि संरक्षण गर्नुपर्दछ र त्यसलाई पनि एउटा गन्तव्य स्थल बनाउनुपर्छ भन्ने ढङ्गबाट नगरपालिका लागिरहेको छ।
हजुर, अहिले विश्वव्यापी रूपमा कोभिड-19ले चाहिँ अर्थतन्त्रमा ठुलो असर पुर्याएको छ। अब 77-78 को बजेट चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ त्यसलाई सम्बोधन गर्न कसरी ल्याइँदैछ?
म सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो कोरोना भाइरस कोभिड-19 यसले लाखौँ मानव जातिको संहार गरेको छ।
हजुर।
विश्वभरिका झन्डै 7 अर्ब जनसङ्ख्यालाई प्रभावित गरेको छ।
हजुर।
म यो कोरोना भाइरसबाट मृत्यु हुनुभएका सम्पूर्ण मानवहरूको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत।
हजुर हजुर।
जो अहिले सङ्क्रमणमा रहनुभएका छन्, जति पनि मानिसहरू हुनुहुन्छ, ती सम्पूर्ण मानिसहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
हजुर
र यो कोरोना भाइरसका विरुद्धमा जुझ्न सक्ने क्षमता हरेक मानवहरूमा रहोस्, त्यो पनि भन्न चाहन्छु।
हजुर
र अब हाम्रो सन्दर्भमा कुरा गर्नुपर्दा अब हामीले वास्तवमै यो कोरोना भाइरस, यो विपत्ति, यो हाम्रो नेपालको लागि यो 72 सालको महाभूकम्पले धेरै सन्देशहरू पनि दिएर गएको छ।
हजुर।
हामीलाई नयाँ लेसनहरू पनि दिएर गएको छ।
हजुर।
हामीलाई धेरै कुरा नयाँ जानकारी पनि दिएर गएको छ र नवनिर्माण पनि गरेका छौँ।
हजुर।
त्यो एउटा च्यालेन्ज, हरेक च्यालेन्जले एउटा चाहिँ अपर्च्युनिटी पनि ल्याइदिने जसरी अब यो कोरोना भाइरसले पनि धेरै कुराहरू हामीलाई सिकाएको छ।
हजुर।
यसले मानवीय स्वास्थ्यको बारेमा एउटा स्वास्थ्य रहनको निमित्त अपनाउनु पर्ने विधि र प्रक्रियाका बारेहरूमा व्यक्तिगत चिन्तनदेखि लिएर यो मेन्टल चिन्तनदेखि लिएर तपाईँको चाहिँ हेल्थका एक्सर्साइजका कुराहरूदेखि लिएर तपाईँको चाहिँ त्यो चाहिँ फुड ह्याबिट्सका कुराहरूदेखि लिएर तपाईँको चाहिँ यो अनटचेबिलिटीका कुराहरू जति पनि छन् र चाहिँ हाइजिनका कुराहरू, पर्सनल हाइजिनका कुराहरू, पर्सनल फिटनेसका कुराहरू र त भोजनका कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि मानिसहरू कसरी स्वस्थ रहन सकिन्छ भन्ने कुराहरू पनि चाहिँ यसले लेसन दिएको छ।
हजुर हजुर
यी विषयवस्तुहरूलाई हामीले गम्भीरताका साथ लिनुपर्दछ। र मुख्य कुरा त के हो भने अब हामी यसले विश्व अर्थतन्त्रलाई प्रभाव गरेको हुनाले हाम्रो अर्थतन्त्रलाई पनि प्रभावित गरेको छ, हाम्रो नगरको अर्थतन्त्रलाई पनि प्रभाव गरेको छ। त्यो अर्थतन्त्रलाई कसरी चाहिँ सुदृढ गराउने र जीवनयापनलाई कसरी सहज बनाउने, अझै पनि यो रोग कहिलेसम्म अगाडि बढ्ने हो यकिन थाहा छैन। त्यसकारणले अहिले पनि हामी थप सजगताका साथ हाम्रा चाहिँ कार्यहरू, हाम्रा चाहिँ दैनिकीहरू अगाडि बढाउनु पर्नेछ। आम नागरिकहरूलाई अझै चेतना दिनुपर्नेछ, अझै उहाँहरूलाई चाहिँ यो सङ्क्रमणबाट बच्नको निमित्त हर प्रकारले नगरपालिकाले गर्नुपर्ने कामहरू गर्नुपर्नेछ। हाम्रो नगरपालिकाभित्र रहेका सङ्घ संस्थाहरू, नगरपालिकाभित्र रहेका राजनीतिक दलका आदरणीय साथीहरू, त्यसरी नै हाम्रो नगरपालिकाभित्र रहेको स्वास्थ्य प्रदायक संस्थाहरू र हामी जनप्रतिनिधिहरू, नागरिक समाज, शिक्षक साथीहरू, विद्यार्थीहरू, सबै सचेत वर्गले चाहिँ यसको नेपाल सरकारले चाहिँ लकडाउन गरेको छ। यो 2 महिनाभन्दा पनि बढी लामो समय भइसकेको अवस्था छ। यसलाई पूर्ण पालना गरेर हामीहरूले चाहिँ काम गर्दै आइरहेका छौँ। अत्यन्त विपन्न वर्गहरू, गरिबीको रेखामुनिका वर्गहरू, जसको रोजीरोटीका समस्याहरू छन्, ती वर्गहरूले पनि चुलो बल्नु पर्दछ, तिनीहरूले पनि भोजन खान पाउनु पर्दछ भनेर अहिले सङ्घीय सरकारदेखि प्रदेश सरकार र स्थानीय सरकारले पनि तपाईँ राहतका प्याकेजका कार्यक्रमहरू, औषधि उपलब्ध गराउने विषयवस्तुहरूदेखि लिएर उनीहरूको दैनिकीलाई कसरी सहज गर्न सकिन्छ र बिरामी भएका मानिसहरूको व्यवस्थापनका कुराहरू, तपाईँको चाहिँ नवप्रवेशीहरू आगन्तुकहरूलाई क्वारेन्टाइनमा राख्ने कुराहरूदेखि लिएर तपाईँको उनीहरूको हेल्थ टेस्ट राखेर उनीहरूको स्वास्थ्य परीक्षणको कुराहरूदेखि लिएर तपाईँको चाहिँ ज्वरो आएका मानिसहरूलाई चाहिँ हामीले चाहिँ फेभर क्लिनिक समेत सञ्चालन गरेका छौँ, आइसोलेसन बेड निर्माण गरेका छौँ, सेनाको कमान्डमा रहने गरेर चाहिँ क्वारेन्टाइन निर्माण गरेका छौँ। लमजुङभरिमा 4 ठाउँमा चाहिँ हामीले क्वारेन्टाइन राख्ने गरेका छौँ। यो सिङ्गो लमजुङको चाहिँ जति पनि चाहिँ हामीसँग क्षमता रहेको छ, ताकत रहेको छ, साधन स्रोत रहेको छ, त्यसको चाहिँ हामीले चाहिँ सदुपयोग गरेका छौँ र यसलाई सकेसम्म यो लमजुङ जिल्लालाई नै हामी चाहिँ कसरी चाहिँ कोरोना मुक्त बनाउन सकिन्छ, यसलाई कसरी ग्रिन जोनमा राख्न सकिन्छ भन्ने हिसाबमा हामीले सबै पालिकाहरूको सामूहिक प्रयत्न गरिरहेका छौँ र अहिलेसम्म हामी सफल पनि भएको अवस्था हो।
सुन्दर बजार नगरपालिकामा चाहिँ यो बन्दै गरेको प्रशासकीय भवन चाहिँ विवादमा परेको छ, सँगसँगै मध्य पहाडी लोकमार्ग पनि विवादको कारणले अड्किराखेको छ। यसको बारेमा केही बताइदिनु न।
अब धेरै लामो समय भयो इन्टरभ्यू लिएको पनि, जाँदा जाँदै जस्तो होला यो अत्यन्त पेचिदा प्रश्नहरू मैले पनि यो उठान गर्न सकेको थिइनँ। यी दुईटा विषयवस्तुहरू सुन्दर बजार नगरपालिकाको भवन हामी आइसके पछाडि थालनी गरेको विषय हो। यसका धेरै कथा र व्यथाहरू छन्। सिङ्गो नगरवासीहरू ज्ञान हुनुहुन्छ यो विषयवस्तुहरूमा। मैले पनि कता कता सुख र दुःखका नयाँ जीवनका अवसरहरू यो भवन निर्माणको कामले चाहिँ गराउने अवसर प्राप्त गर्यो। अब यो करिब करिब अगाडि बढिरहेको अवस्था छ, भवन निर्माण भइरहेको छ। अब हामी मलाई लाग्छ एक वर्षभित्रमा यो भवन कम्प्लिट गरेर नगरपालिकालाई व्यवस्थित हिसाबबाट चाहिँ कार्यालय सञ्चालन गर्ने हिसाबमा पुर्याउन सक्छौँ। र मध्य पहाडी लोकमार्गको विषय यो बजारको व्यवस्थापन कसरी गर्ने भन्ने विषय हो। यो तपाईँको चाहिँ यो किरिन्चेबाट तपाईँको चाहिँ यो हाम्रो चाहिँ खती ठाँटीसम्म ठुलो विवाद रहेको छैन। अब त्यसरी नै तपाईँ पाउँदीबाट क्याम्पस गेटसम्म पनि ठुलो विवाद रहेको मैले देख्दिनँ। तर यो बजारको जुन चाहिँ छ, यो जुन यो नेपाल सरकारले रेखाङ्कन गरेको विषय चाहिँ पाउँदी क्याम्पस गेट सुन्दर बजार खतीठाँटी हुँदै थाक्ले भनेर भनेको छ, होइन? यसको परियोजना प्रमुखले पनि त्यही भन्नुभएको छ। यदि यही बाटो लाने हो भने कुन विधि र प्रक्रियाबाट लाने हो, यो बजारमा रहेका घरहरूलाई कसरी व्यवस्थापन गर्ने हो, त्यो सङ्घीय सरकारले, यो सङ्घीय सरकारको योजना पनि हो। मध्य पहाडी लोकमार्ग सङ्घीय सरकारको चाहिँ नेपाल सरकारको महत्त्वपूर्ण राष्ट्रिय गौरवको योजनाभित्र पर्दछ। यो झन्डै चाहिँ 1776 किलोमिटर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको यो सडक नेपालकै सबैभन्दा लामो सडक हो। यो प्रधान योजना पनि हो, नेपाल सरकारको प्रायोरिटी बेस 1 मा परेको योजना पनि हो। त्यस कारणले यसको सिङ्गो पाङ्गो गर्ने काम यो सङ्घीय सरकारकै जिम्मेवारीको कुरा हो। हामी सङ्घीय सरकारलाई, हामी प्रदेश सरकार र स्थानीय सरकारले हामी सहयोग मात्र गर्न सक्छौँ। र सङ्घीय सरकारको पहलमा यो सुन्दर बजारको चाहिँ यो चाहिँ क्राइसिस छ, यहाँ चाहिँ जटिल अवस्था छ।
हजुर।
यसको चाहिँ व्यवस्थापनको कुरा सङ्घीय सरकारले लिनुपर्दछ।
हजुर।
हामी नगरपालिकाले के गर्न तयार हुनुपर्छ त्यो बेलामा हामी सिङ्गो नगरपालिका हाम्रो बढी तयार छ र ढिलो भइसकेको छ, यो निर्णय गर्न ढिलो भइसकेको छ। हामी यथासम्भव चाँडो अब यो अब नयाँ आउने आर्थिक वर्षमा नै यो योजना चाहिँ तपाईँको चाहिँ कार्यान्वयनमा जाने ढङ्गबाट चाहिँ अब निर्णय गर्नुपर्दछ भनेर नगरपालिकालाई लागेको छ। मलाई पनि त्यो लागेको छ। मैले प्रदेश सरकार प्रमुखज्यूसँग पनि यो विषयमा कुरा राखेको छु, सङ्घीय सरकारका माननीयज्यूसँग पनि मैले कुरा राखेको छु, प्रदेशका माननीयज्यूहरूसँग पनि कुरा राखेको छु र स्वयं चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारका चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूसँग पनि यो विषयमा एकपटक कुरा भएको छ। अहिले बसन्त नेमाङ मन्त्रीज्यूसँग पनि यो विषयमा कुरा भएको छ र निकट भविष्यमा हामी योलाई चाहिँ हामी चाहिँ टुङ्गो लाउने हिसाबले जान्छौँ।
हामी आज यो अन्तर्वार्ताको क्रममा अन्तमा छौँ। तपाईँ मेयर भएर बसिराख्नु भएको छ, तपाईँहरूलाई धेरै गुनासाहरू आउँछन् होला, तपाईँको अनुभव बताइदिनु न, यो मेयर भएको अनुभव।
कथनी र करनी फरक विषय हुँदो रहेछन्।
हजुर।
भन्न जति सजिलो छ गरी पुर्याउन धेरै अप्ठ्यारो हुन्छ।
हजुर।
जहाजमा यात्रा गर्ने प्यासेन्जरलाई थाहा हुँदैन कि कति हर्स पावर अथवा कति पावरको इन्जिनले त्यो जहाजलाई माथि उडाइरहेको छ।
हजुर।
चढ्नेहरूलाई त मनोरञ्जन नै हुन्छ।
हजुर।
तर वास्तवमै त्यो जहाजको इन्जिनलाई कति लोड परेको छ भन्ने कुरा त्यो इन्जिनले मात्रै अनुभव गर्न सक्दछ।
हजुर।
हैन?
हजुर।
त्यस कारणले म के मात्र भन्न चाहन्छु भने यो एउटा सौभाग्य पनि जनताबाट अनुमोदित भएर निर्वाचित भएर जनताको सेवा गर्न पाउने जुन एउटा ऐतिहासिक समय हो।
हजुर, हजुर, हजुर।
यो कुनै पनि व्यक्तिको लागि सबैभन्दा महत्त्वपूर्ण हो।
हजुर।
र यो मैले सधैँ भन्ने गरेको छु। मलाई लाग्छ मैले यति नै भन्न सक्दिनँ, तपाईँको घुम्ने मेचमाथिको अन्धो मान्छे भनेर मलाई लाग्छ भूपी शेरचनले लेख्नु भएको हो कि जस्तो लाग्छ त्यो, मैले अलि याद गर्न सकिनँ। मान्छे जब कुर्सीमा पुग्छ अनि ऊ अन्धो भइदिँदो रहेछ।
हजुर,
यो हिजो थियो र लेखियो त्यो, आज पनि त्यस्तै छ।
हजुर, हजुर।
म हरेक कुर्सीधारी मान्छेहरूलाई, चेयर होल्डरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैले, हामी सबैले यो कुर्सीको मर्यादालाई, कुर्सीको गहनतम जिम्मेवारीलाई, यसको सोल्डर रेस्पोन्सिबिलिटिज के हो, यो कुर्सीमा बस्ने मानिसले गर्नुपर्ने विषयवस्तुहरू के हुन्, त्यो कुरालाई दिनमा दुई पटक मनन गरौँ।
हजुर, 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 हजुर।
बिहान सूर्योदय भएपछि मनन गरौँ र बेलुकी सूर्यास्त भइसकेपछि मनन गरौँ।
हजुर।
र भोलिको कार्ययोजनासहित हामी लागौँ।
हजुर।
जीवनमा सफलता र असफलता सधैँ हुन्छन्। असफलता नै सफलताको खम्बा पनि हो।
हजुर।
हामी हतार पनि हुनु हुँदैन, हामी आत्तिनु पनि हुँदैन, हामी मातिनु पनि हुँदैन। जनतालाई कुल्चिएर होइन, जनतालाई शिरमा राखेर जनतालाई सेवा गर्ने प्रणका साथ हामी अगाडि बढ्नुपर्दछ।
हजुर, हजुर, हजुर।
सबै जनप्रतिनिधिहरूले यसो गर्न सकेको खण्डमा वास्तवमै हामीले हाम्रो समाजलाई अग्रगमनको दिशातर्फ अगाडि बढाउन सकिन्छ।
हजुर,
हामीले हाम्रो अर्थतन्त्रलाई स्वाधीन अर्थतन्त्र बनाउन सकिन्छ।
हजुर।
स्वाधीन अर्थतन्त्रमा बाँच्न सक्ने हामी नेपाली भएर हामी विश्व जनमानसमा अगाडि जान सक्दछौँ। र यसैमा हाम्रो मुलुकको जुन एउटा सार्वभौम सत्ता छ, सार्वभौमिकताका कुराहरू छन्, यो राष्ट्रिय अखण्डताका कुराहरू छन्, हाम्रो मुलुकको पहिचान छ, यो बच्न सक्छ।
जाँदा जाँदै हाम्रो नगरपालिकामा हुनुभएका नगरवासीहरू, कर्मचारीहरू, शिक्षकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
म हाम्रो नगरपालिकामा रहनुभएका आम नगरवासीहरू,
हजुर,
हाम्रो नगरपालिकामा काम गर्नुहुने कर्मचारी साथीहरू, हाम्रो नगरपालिकामा निर्वाचित जनप्रतिनिधि साथीहरू लगायत सम्पूर्ण नगरवासीहरूलाई के हार्दिक अपिल गर्न चाहन्छु भने संसार नै अहिले यो कोभिड-19 को सन्तासबाट अगाडि गुज्रिरहेको छ।
हजुर, हजुर, हजुर।
हाम्रो मुलुक पनि त्यसरी नै गुज्रिरहेको छ।
हजुर।
यसलाई हामी सामना गर्न सकौँ।
हजुर।
अब हामी फरक ढङ्गबाट अगाडि बढ्नुपर्ने दिन आएको छ। वास्तवमै हाम्रो मुलुक अहिले अप्ठ्यारो अवस्थामा पनि छ। हामीले हिजो भारतीय विस्तारवादका कुराहरू गर्दै गर्दा आज हामी हाम्रो मुलुकमाथि अतिक्रमण भएको छ। हाम्रो सरकारले त्यसको प्रतिवाद गरिरहेको छ। मुलुकको अस्मिता बचाउने सवालमा हामी एकताबद्ध भएर बैरीका अगाडि जुझ्नुपर्ने बेला फेरि आएको छ।
हजुर।
र त्यो ठुलो बैरीसँग जुझ्दै गर्दा स्वाधीन अर्थतन्त्रमा आधारित यो मुलुक कसरी अगाडि बढाउने, हामी कसरी इन्डिपेन्डेन्ट हुने भन्ने हिसाबमा पनि हामीले चाहिँ पाइलाहरू अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर।
सजग हुनुपर्ने बेला आएको छ। हरेक हिसाबले सजग हुनुपर्ने बेला आएको छ।
हजुर।
हरेक हिसाबले सजग मात्र होइन, आवश्यक पर्दा त्याग बलिदान गर्नुपर्ने बेला पनि आएको छ अहिले नेपालीहरूले।
हजुर।
त्यसको निमित्त पदीय मर्यादामा रहेर पदीय गरिमालाई उच्चो राख्ने गरी, पर्सनल व्यक्तिगत जिम्मेवारीलाई वहन गर्ने गरी, सामाजिक उत्तरदायित्वपूर्ण जीवन जिउने गरी हामी सबै लागौँ।
हजुर। हजुर।
यसैमा नेपाल र नेपालीको जय हुने मैले देखेको छु।
हजुर।
र त्यो गर्नको निमित्त नगरपालिकाको प्रमुखको पदमा रहेर सम्पूर्ण नगरवासीहरूमा म फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिएर हजुर नगरपालिकाको धेरै गतिविधिहरू हामीले जानकारी पायौँ। यसको लागि हाम्रो पनि कथा छ टिम हजुरप्रति आभार प्रकट गर्दछ।
धन्यवाद। मलाई यो हाम्रो पनि कथा छ, सबैका कथा हुन्छन्, त्यसमाथि पनि हाम्रो पनि कथा छ भनेको हामी सबैको साझा कथाको बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ।
हजुर। हजुर।
यो नगरपालिकाको नगर प्रमुखको कथा मात्र होइन, सिङ्गो नगरवासीको कथा हो, सिङ्गो नेपालवासीको कथा हो, अन्तर्राष्ट्रिय मानव जातिको कथा हो।
हजुर।
यो कथा वास्तवमै राम्रो छ। यो कथालाई अझ राम्रो बनाउने हिसाबमा हाम्रा दिनहरू अगाडि बढ्नेछन्। धन्यवाद।